दाइ,
हजुर, सन्जोग।
जस्तो यो काठमाडौँमा चाहिँ मिडियामा चाहिँ नयाँ कलाकार भनेर एउटा चाहिँ न्युज पनि आएको थियो कि नयाँ कलाकारलाई लिएर सिनेमा बनाउनु भएको छ भनेर सेभेन सिजले विज्ञप्ति पनि निकालेको थियो।
बालेन बालेन भनेर
यसबारे चाहिँ तपाईँहरूको कलाकारको धारणा चाहिँ बुझौँ न।
नयाँ कलाकार भनेर बालेन भनेर।
नयाँ कलाकार हो, चल्दैन, यसो नयाँ कलाकार लिएर किन सिनेमा बनायो होला भन्ने कुराहरू आएको थियो।
नचलेका कलाकार, नयाँ नचलेका कलाकार।
नचलेका कलाकार, सरी, नचलेका कलाकार होइन, तपाईँहरूको धारणा चाहिँ के हो, के भन्नु बताइदिनुहोस्।
म यसमा पहिला पनि प्रश्न पारिसकेको थिएँ काठमाडौँमै कि यो चाहिँ कस्तो भनेदेखि अब कुन प्रसङ्गमा प्रश्न भयो, कुन प्रसङ्गमा जवाब आयो, त्यो प्रसङ्ग त्यो रिसर्च नभएर पनि होला र मलाई चाहिँ भन्या हो कि अब अरू अरूलाई भनिदिया हो कि जस्तो पनि भयो, किनभने मैले त पक्कै पनि नभन्नुपर्ने हो होइन, थोर बहुत भए पनि चलेकै छु जस्तो लाग्छ होइन, यो त मेरो लागि प्रश्न होइन जस्तो लागेको थियो, त्यो चाहिँ उहाँले भनेको जस्तो लाग्यो।
होइन, यसमा प्रश्न हुन्छ मैले।
एउटा प्रश्न मेरो
त्यो प्रश्न सर
अब यो चले नचलेको चाहिँ हाम्रो अभिमन्यु भदौ 27मा आउँछ, त्यसपछि दर्शकहरूले यसको जवाब दिनुहुन्छ।
ल। यसो सर नचलेको सर कस्तो भनेदेखि त्यो पछि पनि एउटा जस एउटा भ्लगबाट के आएको थियो भनेदेखि नपत्याउने खोलाले पनि बगाउँछ सर होइन। मलाई के लाग्छ सेभेन सिज भनेको यस्तो प्रोडक्सन हाउस हो जसले चरनीलाई त्यो हुन्छ नि चार आनालाई कुचेर आठ आना बनाइदिन्छ जस्तो पनि लाग्छ। त्यो हामी चार आना छौँ होइन, हामीलाई पनि ठोकेर उहाँले आठ आना बनाइदिनुहुन्छ जस्तो पनि लाग्छ। त्यो पनि बेग्लै कुरा हो, धेरै प्रभावहरू छ। चलेको नचलेको भन्दाखेरि अब कस्तो भनेदेखि यो कसरी भन्न सक्नुहुन्छ कि त्यो मापदण्ड चाहिँ के हो त चल्नु र नचल्नुको, त्यो पनि एउटा मेरो तर्फबाट प्रश्न छ। आज चलेको भोलि चलेको छैन, त्यो म स्वयं उदाहरण हो, म पनि त्यो स्वयं उदाहरण हो। एकताका चलेको थिएँ पछि म चलिनँ होइन, त यो कुराहरू पनि छ। यसलाई म अब कसरी लिउँ भनेर टाउको दुख्छ कि मेरो सर होइन, यस्तो लाग्छ कि नारायणीमा गएर एकचोटि डुब्की मारेर आउँ। तर अब त्यो
दाइ चाहिँ बेला बेलामा हराउने, बेला बेलामा आउने, यो चाहिँ कारण के हो, यो अलिकति क्लियर पारिदिनुहोस्।
सर मलाई के लाग्छ भनेदेखि म चाहिँ अब त्यो गाडी जस्तो हो सर, एउटा स्टेसनमा कति बेरसम्म रुक्ने त भन्ने कुरा हुन्छ, पेसेन्जर पाइन्जेलसम्म रुक्ने हो नथोडा अगाडि बढ्ने हो।
एउटा मेरो प्रश्न, नेपाली फिल्ममा प्रायः जसो के हो भने कथा नभन्ने भन्ने चलन हुन्छ होइन,
हजुर सर, हजुर प्लिज। कथा नबन्ने?
नभन्ने।
नभन्ने भने तपाईँहरूले अहिले आउनुभयो नि, एकजनाले म केही नयाँ कथामा छ, एकजनाले इन्सपेक्टरमा छु भन्नुभयो होइन।
हजुर हजुर।
म 20 वर्ष अगाडिको एउटा सम्झिन्छु है, धीरेन शाक्यले म नयाँ रोलमा छु के भन्दा पहिला म इन्सपेक्टर थिएँ अहिले डिएसपीमा छु भनेर भन्नुभएको थियो कि। एउटा कलाकारलाई इन्सपेक्टरबाट डिएसपी हेर्न जाने कि विषयवस्तु हेर्न जाने?
यो
तपाईँको यो फिल्ममा तपाईँले कथा नभन्नु त तपाईँको कुरा हो, विषयवस्तु नै भन्नु ननी फिल्म किन हेर्न जाने?
होइन विषयवस्तु हामीले खोलाएको छौँ।
हो, तपाईँले विषयवस्तु भन्नुभयो, अपराधसँग सम्बन्धित छ, किसानसँग सम्बन्धित छ, महिला हिंसासँग सम्बन्धित छ, या समाजमा घटेका विद्यार्थीको ज्वलन्त उदाहरणसँग सम्बन्धित छ, या विदेश जाने युवा वर्गसँग सम्बन्धित केन्द्रित छ, केसँग केन्द्रित छ कि यो फिल्म हेर्न जाने?
म हजुरलाई भन्न चाहन्छु, कथाकार नजिक पुगिसकेपछि कथाकारले एउटा कथा लेखेर बसिरहेको छ, तपाईँ पुग्नुभयो, तपाईँले चिया खुवाए पनि कथाकारले तपाईँले यो सोधिदिनेको तपाईँले कुन विषयमा कथा लेख्नु भएको छ, कथा सुन्नुभन्दा पहिला तपाईँले कुन विषयमा कथा लेख्नु भएको छ तपाईँले यो सोध्नु र तपाईँको कथा सुनाउनु न त सुन्नु न, तपाईँको कथामा फरक लाग्छ मलाई सर, यो दुइटामा।
ल भन्नुहोस्।
त्यसमा तपाईँको पनि बौद्धिकता झल्किन्छ र उहाँको भन्नेको पनि कथाकारको पनि बौद्धिकता झल्किन्छ। कथा स्वयं अनुमान गर्न सक्नुपर्छ सर, माफ गर्नुहोला हजुरलाई पनि मैले भने होइन, र कथा अनुमान सुनेर अनुमान गर्न सक्नुपर्छ कि यो कथा यो रहेछ भनेर। त्यसमा कस्तो भने कथाकारले अहिलेदेखिको जुन पनि स्रष्टाहरूलाई तपाईँ हेर्नु, तपाईँ लक्ष्मीप्रसाद दोगाडाको किताबै पल्टाएर हेर्नु, कथाको नाम हुन्छ माथि तर कथा चाहिँ के हो त्यो चाहिँ हुँदैन, त्यो एउटा किताबको फर्म हो। चलचित्र भनेको किताबबाट विकसित माध्यम हो। चलचित्र भन्नु भनेको साहित्यको विकसित माध्यम हो, अहिलेसम्मको दृश्यमा हो। किताब भनेको हजुरको कस्तो भनेदेखि अक्षरमा हो, तपाईँ कल्पना गर्न सक्नुहुन्छ, तर हामी कल्पना गरेरै बकाइदा सब चिज दृश्य सङ्गीतदेखि लिएर सारा चिज तपाईँको दिमागले सक्ने नसक्ने समेतलाई पनि हामीले समेटेर बनाएको छौँ। यत्तिका प्रयास गर्दा पनि मैले हजुरहरूलाई यो विषयवस्तु बताइदिँदा खोलाइदिँदा हजुरले सहजै अनुमान गर्न सक्नुहुन्छ, ए यो रहेछ बेरोजगारको कथा रहेछ भनिदिनुहुन्छ, ए विदेशीको कथा रहेछ भनिदिनुहुन्छ।
यो पनि त अलिकति चलाकी गर्नु पर्यो नि सर, पेट छ, सब कुरो भनिदिउँ सर अगाडि तपाईँलाई।
अनि तपाईँलाई चलचित्रको कथावस्तु सबै भन्न खोजेको होइन, मैले भन्न खोजेको तपाईँले बुझ्नु भएन कि।
पृष्ठभूमि चाहिँ के बेस
तपाईँको अपराधसँग सम्बन्धित छ, विद्यार्थीको सम्बन्धित छ, महिलाकोसँग सम्बन्धित छ, केसँग छ?
त्यही त मैले भने, त्यही त मैले
तपाईँ केसँग भन्नै सक्नुहुन्न अनि फिल्म किन हेर्न जाने दर्शक?
तपाईँ फिल्म हेर्नु दर्शकै होइन जस्तो लाग्छ। तपाईँ टपिक लिएर फिल्म हेर्न जानुहुन्छ भने फिल्म हेर्न दर्शकै होइन। नेपाली फिल्म भनेको अहिलेसम्म आएको स्तर उन्नतिको कुरा गर्नुहुन्छ भने हामी त्यसमा चुकेको छैनौँ। तपाईँ कथा हेर्नुहुन्छ भने त्यसमा पनि हामी चुकेको छैनौँ। तपाईँ कुनै मतलब कि विषय हेर्नुहुन्छ भने त्यसमा पनि चुकेको छैनौँ। एउटा विषय भएर पो भन्नुहुन्न सर, 4-5वटा विषय छ यसमा, एउटैसँग सम्बन्धित 4-5वटा विषय छ। छ कुनै दिमाग भुट्ने राइटर हामीले पाएको छौँ।
यो क्राइम थ्रिलर सस्पेन्समा आधारित हो।
क्राइम थ्रिलर छ, यसको हजार हाँगा बिराहरू छ नि त।
अब यो भन्नु न सकियो नि कुरो।
क्राइमै थ्रिलरमा पनि भनौँ हत्यै छ, हत्या मात्रै क्राइम होइन नि त, होइन?
होइन,
मनको हत्या हुनु, विक्षिप्त पारिदिनु, सोच्नमा बाध्य बनाइदिनु, डर लगाइदिनु, तपाईँलाई हुन्छ नि प्रताडना दिएर मान्छेलाई एकदम डरपोक बनाइदिनु, यो सब अपराधको जेनरामा आउँछ सर। तपाईँलाई आजकलको जमानामा मार्नु पर्दैन साँच्चीकै, मन मारिदिए पुग्छ सर, दिमाग मारिदिए पुग्छ सर। त यो पनि अपराध, यो पनि विषय हो सर। कति विषय छ दुनियाँमा, पागल भइहाल्नुहुन्छ सर। विषयको कुरा नगरौँ सर, फिल्मको कुरा गरौँ होइन सर?
तर तपाईँको एउटा प्रश्न चाहिँ के हो भने, मैले हेर्छु हेर्दिनँ अलग कुरा हो, मेरो प्रश्न चाहिँ दर्शकको हो। यहाँ अहिले जति पनि आएको छ नि त्यही कुरा तपाईँ जान्छ कि तपाईँले हेर्नुहुन्न, तपाईँलाई किन भन्नु भनेको अर्थ के हो त?
मेरो एन्सर पनि दर्शकलाई नै हो सर।
सबै दर्शकलाई पनि हो। प्रस्तुति गर्दाखेरि चाहिँ सस्पेन्स छ अथवा तपाईँको शैली हुन्छ नि त, तपाईँले कथा भन्ने नभन्ने तपाईँको शैली हुन्छ।
हो त्यो पक्कै पनि त्यही शैली चाहिँ अहिले नै भनिदिँदा, अहिले नै भनिदिँदाखेरि
तर व्यक्तिलाई तपाईँले टार्गेट गर्नु हो भने तपाईँको चलचित्र हेर्न नजान नै सक्छन्। त्यस कारण तपाईँ
त्यो बेग्लै विषय भयो।
ल भयो,
जो जानुहुन्छ जानुहुन्छ, जो जानुहुन्न जानुहुन्न।
ल स्टप गरौँ ल।
मलाई त्यसरी घरबाट तानेर ल्याउनु पनि छैन होइन, तपाईँको बुझाइ अनुसारको होइन।
ल अब अरू साथीहरू शालिग्राम सर,
तर मलाई विश्वास के छ भनेदेखि एकजना तपाईँले हेर्नुभयो भने तपाईँलाई उहाँ तपाईँको मित्र हुनुहुन्छ भने तपाईँ उहाँसँग चिया या कुनै पनि विषयमा कुरा आउँदाखेरि ए यस्तो फिल्ममा यस्तो भएको थियो अवश्य भन्नुहुन्छ सर। यो हाम्रो चाहिँ एकदम विश्वासको कुरा हो। अब चाहिँ फिल्म मेकिङ चाहिँ मलाई नेपाली इन्डस्ट्रीको फिल्म आउनेवाला फिल्म चाहिँ विषयवस्तु भनेर चल्ने को लागि बनाइरहेको छैन जस्तो लाग्यो मलाई। तपाईँ हलमा हेर्नुहोस्, सन्तुष्टि भएन भने त्यो बेग्लै कुरा हो। अब आउने मेकरले हामीले बनाउन लागेको फिल्म चाहिँ अगाडिदेखि नै जुन अहिले 15-20 वर्षको हजुरले प्रसङ्ग निकाल्नुभयो नि त, डिएसपीबाट एसपी भयो, के अरे इन्सपेक्टरबाट डिएसपी भयो, त्यो हेर्नको लागि जाने भन्नु टाइपको कुरा गर्नुभयो नि, त्यो चाहिँ अब त्यो कन्डिसन रहेन। अब नेपाली इन्डस्ट्रीमा पढेका बुझेका बनाउन सक्ने क्षमता भएका, अमेरिकाबाट पढेर आइसकेका, यहीँ पढेर बसिरहेका, दशौँ वर्षदेखि रिसर्च गरिरहेका राइटरहरू डिरेक्टरहरू अब बल्ल चान्स पाउँदैछन् र बल्ल अभिमन्यु जस्तो फिल्म बन्दैछ। यसको लागि हामीले सम्पूर्ण रूपमा गुहार हार गरेर अब एउटा स्तर उन्नतिको कुरा आउँछ सर फिल्मको लागि। यसमा हार गुहार र एउटा म फलाना भएँ चिलाना भएँ मलाई हेर्न आउनुहोस् भन्ने हिसाबले फिल्म चल्दैन नेपाली फिल्म है। तर एकचोटि जसले हेर्नुहुन्छ नि, 10 जनामा एकजना हेर्नुहुन्छ, एकजनाले 10 जनाले अवश्य हेर्न सल्लाह दिनुहुन्छ। धन्यवाद सर।
सुशान्त
गल्ती भयो भने माफ गर्नु होला है, केही मिस्टेक भयो भने माफी गरिदिनु होला।
हाम्रो राइटर साहबको काम कस्तो छ, तपाईँले कसरी हेर्नुहुन्छ?
बवाल सर, ओभर बवाल।
नयाँ हुनुहुन्छ होला, पहिलोचोटि हो उहाँको होइन, कस्तो छ?
उहाँ सर खासमा सङ्गीतकार हो र सङ्गीतकारको दिमाग चाहिँ हाम्रो एउटा नर्मल दिमागभन्दा बढी चल्ने दिमाग हुन्छ सर है। सङ्गीत वाद वादन यन्त्रहरूसँग खेल्ने मान्छेको दिमाग चाहिँ हामीभन्दा बढी हुन्छ नर्मलभन्दा होइन। त उहाँ चाहिँ काम राम्रो गर्ने मान्छे, उहाँको सङ्गीत पनि अहिलेसम्म कुनै कतै पनि खोट लगाउने ठाउँ छैन। जति पनि सङ्गीत उहाँले बनाउनु भएको छ सब चलेको छ र अहिले यसमा जुन बनाउनु भएको छ त्यो पनि एकदम प्यासनेट भएर भित्रैबाट हुन्छ नि, त्यो मतलब कि म बनाउँछु भनेर नै बनाउनु भएको हो सर।
जस्तो यो फिल्मले जस्तो समाजलाई चाहिँ कस्तो खालको सन्देश दिने खालको छ, के छ यसमा चाहिँ पात्रहरूको भूमिका कसरी अगाडि बढिरहेको छ?
म एउटा क्वेसन सोधेँ।
भर्खर आउनुभयो तपाईँ? अघि आधा घन्टा त्यसै दिमाग खराब गर्यो।
हाम्रो ऋषि यो यसको टिजरमा के तपाईँ र लक्ष्मी बज्राचार्यजीको मात्र केमिस्ट्री देखाएको छ धेरै, अनि अलिकति रूपमा चाहिँ किरणजीलाई देखाएको छ त्यो उसमा। अब टिजरमा त्यो आउँदाखेरि ट्रेलरमा अब त्यो तपाईँहरू कथा खुल्छ भनेर टिजरमा तपाईँहरू दुईजना मात्रै केमिस्ट्री देखाइए हो कि ट्रेलरमा अझै परिष्कृत भएर आउँछ कि ट्रेलरै त्यही हो?
ट्रेलर आइसक्यो, टिजर खाली
ए सरी, ट्रेलर त्यही हो भने अनि यो किन लुकाउनु खोजेको चाहिँ किन हो? तपाईँ र लक्ष्मी बर्दाई मात्रै केमिस्ट्री देखाएको छ कि धेरै?
म एउटा क्वेसन सोधेँ यो त्यो अब कामेश्वरजीलाई एउटा सोध्नु मन, तपाईँको बोली होइन, तपाईँको उत्तर दिने शैली साह्रै मलाई मन पऱ्यो होइन। तपाईँको चाहिँ अब यो अभिनय त राम्रो थियो, तपाईँको बोल्ने शैली पनि मलाई चाहिँ चित्त बुझ्यो होइन। आज
सर यो सबिनजीलाई धन्यवाद दिनुहोस्, उहाँले पहिलोचोटि देश दौडामा मलाई
अब प्रश्न के आउँछ भन्दा अहिले के भइरहेको छ, पूर्णबहादुरको सारङ्गी मागी खाने भाँडो जस्तो देखियो होइन।
मेरो लागि
यो कोही म पूर्णबहादुरको सारङ्गीको डाइरेक्टर भनेका छन्, म पूर्णबहादुरको हिरो भनेका छन्, म मेकर भनेका छन्। अब फिल्म दुईवटा त एक हिसाबले गइसक्यो, हिरोको फिल्म पनि गयो, अब लगभग डाइरेक्टर साहबको फिल्म पनि करोडौँ पुग्न गाह्रो भइसक्यो, 70 करोडको फिल्म पुगेको अहिले 1 करोड पुग्न गाह्रो भइसक्यो। अब यो पनि फेरि मेकर हुनुहुन्छ फेरि अब अर्को साथीहरू पनि तालपुरे भोलि फेरि यसैको अर्को पार्टनरले अर्को फिल्म बनाउने कुरो छ फेरि होइन। यहाँ सबै पूर्णबहादुरको सारङ्गी बेचिरहनु भएको छ। अब तपाईँले भन्नुभयो एउटा कन्टेन्ट बेच्ने हो, कथा बेच्ने हो होइन। अब हिजोको जस्तो इङ्ग्लिसबाट एसपी छ भनेर चल्दैन भन्नुभयो, तर यहाँ फेरि त्यही कुरा देखियो भन्दा हिजो इङ्ग्लिसबाट थियो अहिले एसपी हो भन्ने पारा आइसक्यो यहाँ चाहिँ।
सर नेपाली संस्कृति परम्परामा यस्तो छ सर, कुनै बेला छोरो बाउको नामले चिनिन्छ, एक समय यस्तो आउँछ कि बाउ चाहिँ छोरोको नामले चिनिन्छ है। त मलाई के लाग्छ भएको यही हो, छोरो जन्माउनु भएको छ उहाँहरूले पूर्णबहादुरको सारङ्गी। म पूर्णबहादुरको बाउ हो भन्न पाइहालिन्छ सर, सर्वकालीन रूपमा पाइहाल्छ, जहाँ पनि भन्न पाइन्छ, छाती ठोकेर भन्न पाइन्छ, जुन पनि विषयवस्तुलाई लिएर बोल्दा पनि त्यो भन्न पाइन्छ जस्तो लाग्छ मलाई। म फलानु भनेर भन्नको लागि परिचय दिनु पऱ्यो नि त नेपालमा। अहिले परिचयको त धेरै खाँचो छ नेपालमा, खालि नागरिकता दिएर त भएन, नागरिकताले मात्रै परिचय खुल्दैन नि त सर होइन। म फलानु योगदान त हुनु पऱ्यो नि त सर। अब सर्वकालीन व्यावसायिक रूपमा र धेरै चलेको, मन रुचाइएको, मन जितेको, अब लाखौँ दर्शकमाझ पुगेको फिल्म त्यति मन रुचाइएको छ भने त्यो मनमा छिर्नको लागि म त हो फलाना भनेर त भन्न पाइहाल्यो होइन। र त्यसपछि के त भन्दाखेरि त्यसपछि अब यो अभिमन्यु भन्न पनि पाइहाल्यो सर होइन। त अभिमन्यु अलिकति अब जसो गर्भावस्थामा छ, 27 गते जन्मिन्छ यो, अनि त्यसपछि म यसको बाउ हो, म यसको हजुरबाउ हो भन्न पनि पाउँछ उहाँहरूले, आशा गरौँ।
जस्तो अब अर्को प्रश्न पनि मैले दिइहालेँ है। अब यो फिल्म चल्दाखेरि चाहिँ निर्माताले चाहिँ टिकट किन्ने भन्ने कुरोहरू पनि छ। यो पूर्णबहादुर सारङ्गी चल्दा पनि टिकटै किने भन्ने हल्ला आएको हो। निर्माताले स्वीकार, निर्माताले आफैले भन्नुभयो यो फिल्म चल्दा पनि टिकट किनेर चाहिँ सुरुमा चाहिँ दर्शक तान्ने भन्ने कुराहरू त्यो सुन्न हुँदाखेरि तपाईँहरू चाहिँ कति खुसी हुनुहुन्छ कलाकारहरू?
उहाँले हो नै भनिसक्नु भयो,
भन्नुहोस्, तपाईँहरूले तान्नु पाउने ठाउँमा उहाँले टिकट किनेर चाहिँ दर्शक तान्ने योजनामा हुनुहुन्छ,
मेरो हकमा त मैले सर यस्तो नगर्नुहोस् नै भन्छु लगभग उहाँलाई।
त्यो भइसकेको रहेछ कुरो।
म चाहिँ यस्तो नगर्नु सर प्लिज, बरु त्यो चाहिँ मलाई दिइदिनु, त्यस्तो चाहिँ नगर्नु भन्छु म उहाँलाई।
उहाँले त भन्नु सुन्नुभयो तपाईँकै अगाडि नै। अब 12.5 लाखको नेपालीमा 12.5 लाखको हिन्दीमा।
अब त्यसमा के तथ्य छ के सत्य छ त्यो मलाई थाहा छैन। उहाँ बोल्नुहुन्छ, उहाँ बोल्ने मान्छे हो, उहाँ लेख्नुहुन्छ, लेख्ने मान्छे पनि हो र उहाँले धेरैजनाले विश्वास गर्ने गर्नुहुन्छ।
किरण पुरै सबै
तर मलाई लाग्छ मैले यो कुरामा विश्वास गर्नु पर्दैन जस्तो लाग्छ मलाई यो विषयमा।
जस्तो तपाईँको त्यो सुटिङको बेला टाउको ठोकेको सिनहरू चाहिँ पछिल्लो समयमा मिडियामा आइराखेको छ क्या, त्यो चाहिँ साँच्चीकै हो कि रियल हो कि त्यो के फिल्म चलाउने एउटा माध्यम हो कि के हो त्यो
मिडियामा उहाँहरूले यो चाहिँ गलत गर्नुभयो सर। होइन, उहाँहरूले त्यो चाहिँ नगरिदिने हुन्थ्यो जस्तो लाग्यो मलाई।
आइसक्यो?
म हेर्दाखेरि म छक्क परेँ र भिडियो हालिदिएर अनि त्यसरी बनाउनु भएको। म मेरो कन्ट्रिब्युसन, मेरो त्यत्रो त्यो प्यासिनेट भएर मैले ठोकाएको त ठोकाएको हो सर, दुखाएको यो आफूलाई मेरो, किनभने मेरो धेरै वर्षको त्यो यसमा मतलब कि मैले यस्तो सिन पाएको लाइफमा पहिलोचोटि कि म लगभग पुलिसको सामनेमा आफूलाई निर्दोष साबित गर्नको लागि मान्छेले केसम्म गर्छ त हुन्छ। कस्टडीको कुरा हो होइन, कस्टडीको कुरामा सब दोषी मात्रै पुग्दैनन्, निर्दोष पनि पुग्छन्। निर्दोषले आफूलाई साबित गर्नको लागि, निमुखा एउटा गरिबले साबित गर्नको लागि हातमा हतकडी भएको बेलामा केसम्म गर्न सक्छ त भन्ने त्यो एउटा पराकाष्ठा लेभलमा पुगेर मैले गरेको थिएँ। त्यो फिल्ममै हेर्न मजा थियो। उहाँहरूले आएर सर तपाईँहरू लैला मजनु जस्तो देख्नुहुन्छ सर मलाई, के भएको यस्तो हो? स्क्रिप्ट मिठो छ। मेरो ठाउँमा अरू पनि एक्टर भइदिएको भए उहाँ पनि मतलब यो फिल्मको प्रमुख पात्र हुनु हुँदैन थियो, किनभने स्क्रिप्ट आफैमा प्रमुख छ। किरण सर त्यसमा पनि आफ्नो भूमिकामा निर्वाहमा हुनुहुन्छ, अरू अरू पनि जुन एक्टरहरू हुनुहुन्छ उहाँ आफ्नो आफ्नो भूमिकामा हुनुहुन्छ। किरण सरको भूमिका उहाँको चरित्रबाट अभिमन्यु प्रभावित छ र अभिमन्युबाट उहाँको त्यो पारस्परिक छ यो कुराहरू। उहाँ नभइदिएको भए, त्यो पात्र नभइदिएको यो पात्र पनि यस्तो हुँदैन थियो। र रह्यो सर टेबलमा टाउको ठुकाउने उहाँ प्रमाण हुनुहुन्छ सर, त्यसको बारेमा बोलिदिनु सर के छ।
होइन, त्यो सिनको बारेमा कुरा गर्नुपर्दा चाहिँ हामीले बिहानदेखि बेलुकासम्म एउटा त्यो सिन होइन,
बिहान दिनभरि लागेको छैन त्यो।
दिन होइन बेलुकासम्म लाग्यो भनौँ न, मजाले खिच्यौँ भनौँ न। प्रोडक्सनले कुनै पनि हेरचक्राइ नगरिकन
न डिरेक्टरले म माथि दया गर्यो, न क्यामेराम्यानले म माथि दया गर्यो, न एक्टरले म माथि दया गर्यो। सर अब के भन्नु भन्नु न।
होइन होइन, उहाँ चाहिँ खासमा चाहिँ मेथडतिर लाग्नुभयो। 1.5 महिना अगाडिदेखि उहाँ क्यारेक्टरमै हुनुहुन्थ्यो होइन, सेटमा पनि त्यति धेरै नबोल्ने, क्यारेक्टरमा बसिराख्ने होइन, मैले के गर्दा चाहिँ हुन्छ भनेर उहाँले धेरै चिजहरू अप्नाउनु भयो भनौँ। त्यो टेबल ठोक्ने कुरा चाहिँ उहाँले यति ठोक्नुभयो कि त्यो सिन पछाडि टुटुक्क उठ्यो क्या। अनि भोलिको सिन छ फेरि, अब त दाइ तपाईँको यो टुटु कसरी जान्छ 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 भन्न थाल्यो। अब एडीहरूले फेरि तनाव गर्नु थाल्यो, भोलि त सुटिङ हुँदैन, तपाईँले यो गर्नु पाउनुहुन्न जस्तो कुरा गर्नु, होइन म गर्छु भनेर यहाँ थियो त्यो अब आइहाल्यो भनौँ न। अनि जुन हिसाबले उहाँको पर्फर्मेन्स छ, अब मैले अब ठ्याक्कै भन्नु मिल्यो कि मिलेन,
आइहाल्यो त्यो आइहाल्यो। छैन, त्यो मात्रै छैन, त्यो मात्रै देखाउने कुराहरूमा अब के देखाउने त सबभन्दा उत्कृष्ट हामीले देखाएको छैन। अब यो पर्फर्मेन्सकै हिसाबको कुरा गर्दाखेरि उत्कृष्टलाई हामीले चाहिँ ट्रेलरमा देखाएको चाहिँ छैन।
यो त 2% हो भनौँ न।
यो अब कति पर्सेन्ट हो मलाई थाहा भएन। अब यो फिल्मको कुराहरू गर्दाखेरि फिल्म चाहिँ कस्तो भन्छ समस्त रूपमा बगिएको छ, पीडा देखिन्छ, त्यो देख्नुहुन्छ हजुरहरू, ट्रेलरमै देख्नुहुन्छ। धेरै बोल्ने आवश्यकतै लाग्दैन यसको बारेमा मलाई।
किरणजी, अब तपाईँ चाहिँ एउटा सोलो हिरो बन्छु भनेर चाहिँ आएको मान्छे होइन, पर्खिराख्नु भयो तपाईँको सोलो हिरो
उहाँ बन्नुहुन्छ एक दिन अवश्य।
पर्खी बसेँ तिमीलाई होइन, बनिसकेको हो अब
पर्खिबस्छ तिमीलाई होइन, बनिसक्यो हो, तर अहिले तपाईँ यसमा चाहिँ सपोर्टेड क्यारेक्टरमा हुनुहुन्छ।
सपोर्टै नभनौँ यसलाई,
स्क्रिप्ट हिरो भनेर के
छुट्टै क्यारेक्टर भन्नु, यसको आफ्नो।
नचलेको कलाकार, नचलेको
हजुर
त्यही भाइरल भइरहेको।
त्यही त नि, अब एउटा हिरोइनीसँग त्यस्तो रोमान्स गरेको एउटा क्यारेक्टर होइन, अहिले
हजुर
त्यो भाइलाई एउटा हिरोइन खोजेर रोमान्स गराउनु पर्ने भयो।
आएर चाहिँ अलिकति कुनैमा खुम्चिँदाखेरि चाहिँ तपाईँलाई चित्त दुखेको छ कि छैन?
होइन, थोरै थोरै र धेरैको कुरै होइन।
ल भन्नुहोस्,
एज एन एक्टर म पहिलादेखि नै म कलाकार बन्छु भनेर आएको होइन, तर बच्चादेखिको मनसाय चाहिँ के थियो भने हिरो बन्नुपर्छ। किन भन्दाखेरि बलिउडको धेरै नै हामीलाई प्रभाव छ, बच्चादेखि त्यो कार्टुनहरू पनि बलिउडकै हेरियो, फिल्महरू पनि बलिउडकै हेरियो। मलाई मनपर्ने सलमान खान, शाहरुख खान मनपर्ने थियो, तर पछि म थिएटर ब्याकग्राउन्ड गएपछि चाहिँ होइन, मनोज बाजपेयी पनि छ, नवाजुद्दिन सिद्दिकी पनि छ होइन, कामेश्वर चौरासिया पनि छ, दयाङ राई पनि छ, सौगात दाई पनि छ होइन, विपिन कार्की पनि छ।
कामेश्वर चौरसिया पनि छ।
हो, त्यो भेरिएसन चाहिँ मैले दिन सक्छु कि सक्दिनँ भन्ने चाहिँ यसमा छ। फेरि मैले दुईवटा फिल्म चाहिँ एज अ हिरोको रूपमा खेलिसकेको छु, तर एज एन एक्टरको रूपमा चाहिँ मजाले काम गर्ने प्रयास चाहिँ यसमा गरेको छु भनौँ न।
पर्फर्मेन्स देखाउनु।
अब
तपाईँ सेभेन सिजसँग जोडिन पाउँदाखेरि कतिको खुसी महसुस गर्नुहुन्छ?
म त एकदमै खुसी छु, किन भन्दाखेरि जुन हिसाबको उहाँहरूको टिम छ त्यो हिसाबले चाहिँ उहाँहरूले फिल्ममा नि कुनै कम्प्रोमाइज गर्नु हुँदैन। त्यो हिसाबले चाहिँ म एकदमै खुसी, एकदमै लालायित छु भनौँ न यो फिल्मको लागि चाहिँ।
म अब त हामी जस्ट सेफ ह्यान्डमा छौँ जस्तो लाग्छ।
ल, अन्तिममा के भन्न चाहनुहुन्छ?